नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु अहिले चाहिँ। अनि हजुरहरूकोतिर मौसम के कस्तो छ? यहाँ चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, भन्नै सकिन्न अहिलेको मौसम चाहिँ। अनि आज चाहिँ मैले खानासाना खाएँ, भाँडा धोएँ, लुगा धोएँ बिहानै, त्यसपछि फेरि नुहाइ धुवाइ गरेर नुहाइ धुवाइ गरेको लुगा पनि धोइसकेर बाबुलाई सुताइसकेर, मेरो छोरा देख्न सक्नुहुन्छ, सुताइसकेर अनि भ्लग स्टार्ट गरेको। साथीहरू आज चाहिँ के के गर्नेछौँ, के के खान्छौँ, के के गर्छौँ, कहाँ जान्छौँ भनेर त हजुरहरूले मेरो डेली भ्लग्समा हेरि नै राख्नु भएको छ। अनि आज पनि के गर्नेछौँ त बिहानदेखि बेलुकासम्म भनेर देखाउने नै छु, हेर्दै गर्नुहोला साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै, एकछिनमा भेट्नेछौँ है त साथीहरू। के काम छ त्यो त बाबु सुतेको बेला यहाँ रुम सफा गर्ने अनि त्यसो सामानहरू मिलाउने त म गरि नै हाल्छु साथीहरू। अनि सकेसम्म चाहिँ म डेली भ्लग्स ल्याउने कोसिसमा छु। मलाई सपोर्ट गर्नुहुनेहरू हजुरहरू सबैजनालाई धन्यवाद। अनि जति पनि नयाँ साथीहरूले हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दछु सुरुमै। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। मौसम अपडेट नगराई त म बस्नै सक्दिनँ। पाँच खालको मौसम त अभियसली पनि अपडेट गराउनै पर्ने खालको छ, किनभने एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ नि त साथीहरू। त्यही भएर मौसम हेर्नुहोस् है त कस्तो छ भनेर। साथीहरू 2 दिन 3 दिन भइसक्यो लुगा धोएको। यो चाहिँ मैले रुमभित्रबाट यहीँ सिसाबाटै झ्यालबाटै भिडियो गरिरहेको छु। यस्तो अहिले चाहिँ हल्का घाम लागिरहेको छ साथीहरू। घाम लाग्छ, एकछिनमै पानी पर्छ, ठेगान हुँदैन, कपडा पनि सुक्दैन भनेको बेला आजकल चाहिँ यस्तै छ। अनि हजुरहरू कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुहुन्छ कमेन्ट छोड्नुहोला है। मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। भिडियो पुरै हेरेर एउटा मिठो कमेन्ट छोडेर जानु होला साथीहरू। होला नि मौसम। अनि मेरो छोरा चाहिँ सुतिरहेको छ त्यहाँनिर, अनि यहाँ छु म। अब एकछिनमा ऊ उठेपछि तल जानुपर्ने हुन्छ साथीहरू। मम्मी ड्याडीहरू चाहिँ टमाटर टिप्दै हुनुहुन्छ। आज टमाटर निस्किने रहेछ, 2 क्रेट टिपिसक्नु भइसक्यो। यहाँ हुनुहुन्छ ड्याडी, मम्मीले टिप्दै हुनुहुन्छ टमाटर चाहिँ साथीहरू। यस्तै यस्तै खानुभएको छ मम्मीहरू चाहिँ। अब पाक्ने बित्तिकै फेरि टिपेन भने भाउ घट्छ बढ्छ। अझैसम्म 1200 कति पुग्यो भनेको अहिले फेरि 500 क्रेटमा झरिसक्यो भनेर सुन्नमा आएको थियो साथीहरू। अब त्यो त भरे थाहा हुन्छ, अहिले चाहिँ हेर्दै गर्नुहोला है त। एकछिनमै घाम लागेको थियो साथीहरू, एकछिनमै पानी पर्न सुरु भइसक्यो है
हुन्छ ल, म अहिले पैसा पनि दिनु छ त्यो हिजोको त्यो।
साथीहरू। मेरो छोरा चाहिँ एकछिनभन्दा सुतेन। हामी चाहिँ तल आइसक्यौँ। अहिले रिसेन्टली चाहिँ हामी किचनमा छौँ। हेलो छोरी सिया, यता। अब हामी चाहिँ खाजा खाने तर्खरमा छौँ साथीहरू। के के बनाउँछौँ भनेर चाहिँ हजुरहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला है त। खाजा के के छ त?
आजको खाजा विशेष चटपटे, हाम्रो खाजा
छैन खाजा चाहिँ चटपटे साथीहरू।
चटपटे छ।
कति दिनपछि तपाईँ आउनुभयो? 2-3 दिनपछि। चुस्सा चुस्सा चाहिँ आउनुहुन्छ, यस्तो मजाले चाहिँ आउनुभएको छैन। चटपटे बनाउनलाई यहाँ काटेर सामान रेडी छ, तपाईँहरूलाई देखाउने छु है त। पोल्यो के भयो?
पोलेर यहाँ
बिस्तारै गर्नु पर्यो नि, हात पोल्ने गरी गर्नुहुन्छ अनि हुन्छ कहाँ?
ल केराउ आलु छ है यहाँ चाहिँ मिक्स आलु मिक्स भइहाल्यो।
केरो आलु
अनि त्यस पछाडि हरियो खुर्सानी भएको है,
हरियो खोर्सानी
हरियो खुर्सानी अब उहाँ टिप्नु जानु भइसक्यो होला त, उ गर्ने होला।
हुन त भइसक्यो, उहाँ पुग्नुपर्छ, सुकेकै डढाउँदा नि हुन्छ तेलमा। अनि त्यसपछि यहाँ छ हाल्नु बन्दा
यहाँ टमाटर, प्याज अनि यो काँक्रा अनि यो बन्दा आजको खाजा, स्पेसल खाजा।
खाजा। अनि मम्मीहरूलाई चाहिँ आलु पनि उसिनिदिएको छ।
बन्दा मनपर्छ होइन?
पूर्वतिरको मान्छे भएर बन्दा मन नपर्ने त कमै हुन्छ ल। चटपटे खाएर खाएर ल साथीहरू। अब
अब काटेर हाल्दा नि हुन्थ्यो।
चाउचाउ
चाउचाउ हालेँ, चाउचाउ
बनाउने मान्छे चाहिँ यता है।
दुई प्याकेट छ है।
सदा मैले बनाउँथेँ, आज सानो मम्मीको पालो।
कस्तो हुने हो चाउचाउ चटपटे,
चटपटे मिठो हुन्छ।
सामानहरू चाहिँ मिठो हुन्छ। अब के हाल्नु?
अब अमिलो नुन खोर्सानी हरियो छैन, लप्सीको धुलो,
यो चाहिँ के हो भन्नुहुन्छ होला, यो लप्सीको धुलो है। यो चाहिँ अमिलो बनाउँछ यसले, मिठो चटपटे स्पेसल बनाउँछ। अझै ऊ भए पनि हुन्थ्यो नि, के अरे आलसको धुलो है, छोप।
आलसको धुलो छैन, अर्को कालो छोप चाहिँ छ। पाख्नै
अनि अजिना
दिन्छु म, त्यही सम्झेर आएको। अनि यहाँ आलु पनि छ। यो छोप अलिक तितो तितो हुने के, घरमा आफूले बनाएको जस्तो नहुने। ल हाल्नु अनि भन्नु पर्ने
यो चाहिँ
भन्नु।
बेसार अनि सुकेको खोर्सानी अनि तेल झानेको।
ल अब यो मोल्नु बाँकी, ल मोल्नु। अब
मोल्नु चाहिँ अलिक तातो छ है।
बन्दाले लपेट्नु न, थुकै आइसकेको छ खाना देखेर। कति टाइम पछि खाएकै घरमा बनाएको चटपटे।
हो
धेरै आलु म्यास नगर्नु है, लितिति हुन्छ फेरि चटपटे।
ल।
त्यो खोर्सानी गर्नु नि हातले सर्लक सर्लक पार्नु।
ओहो चटपटे त अझै मजाले उ गरे छैन, मिसेपछि झन् हुन्छ।
हालिदिउँ। कस्तो मिठो बास्ना आएको।
दुई प्याकेटै बनाउने र
कति बनाउनु त, नुन र अमिलो टक्क हुनुपर्छ।
धेरै हुन्छ क्या? एक प्याकेटले ठिक्क हुन्छ क्या हो?
त्यो बेसी ऊ छ नि त बन्दाहरू उहरू।
बन्दा छ फेरि, बुझेको छैन फेरि के गर्नु। क्यामेरामा चाहिँ सेतो देखेको होला होइन,
त्यस्तै हुन्छ हौ जे पनि प्रायः। ल साथीहरू हेर्नु है चटपटे यहाँ
नुन धेरै हुन्छ भनेको त के को नुन धेरै हुन्छ?
आलु छ ऊ छ। टेबलमा बसेर खाएर भिडियो बनाउनु पर्छ है। बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ, मुखबाट पानी थाहा छैन नि।
चुला भन्ने फेरि बाटामा फेरि
केही छैन चिए पनि अरूलाई दिनै परेन भन्नु न। कस्तो लोभी रहेछ यो देउरानी जेठानी नभन्नु होला है साथीहरू, जस्ट फन मात्र हो।
हाम्रो यस्तै। लु भयो हौ,
लु धेर नमोल्नु।
अब टेस्ट गराउनु एकचोटि खाइहेर्नु।
ल खानु ल, चियर्स।
ल पखा तिमीहरूको पालो है। ल
कस्तो छ?
खाए ल भन्नु।
मिठो होइन? म चाहिँ नौलो पाहुनाको हो भन्नुहुन्छ होला, भाउजूको भँदैन यानि कि मेरो पनि भँदैन।
यस्तै छ।
लु है साथीहरू, अब हामी चाहिँ खाजा खान लाग्यौँ।
पानी पर्छ
पानी परिरहेछ, कन्टेन्ट पनि केही छैन, यस्तै ऱ्यान्डम भ्लग्स छ, हेरेर माया गरिदिनु होला। कस्तो लाइट परेको,
खानु हेर न,
खाऊ त। साथीहरू खाएर मात्र भेट्छौँ, यिनीहरूले खानु दिँदैन फेरि।
खानु हौ, खानु दिँदैन।
एक बाटो चटपटे
मिठो भएछ
पसिना आयो क्या हो भनेको होइन रहेछ, पिरो भएर। लु खाने चाहिँ हामी नै हो है साथीहरू।
मिठो
मिठो छ है चिसो मौसममा पिरो पिरो। यस्तै यस्तै भ्लग आउँछ है साथीहरू, यो पानी नरोकुन्जेलसम्म 10 गतेसम्म पर्छ भनेको छ अरे होइन। पानी रोकेपछि मात्र भ्लग राम्रो आउँछ।
10 गतेसम्म घुमाइ हुँदैन क्या हो नानीको चाहिँ।
केही छैन, 11 गते 12 गते जाने अघिल्लो दिनसम्म घुमाइदिए भइगयो नि फुपूले होइन।
मम्मी पो खाऊ कति खायो।
एकछिन त टल्केर कस्तो आउने हौ त्यो माथिको।
ललिपप खाँदै चाउचाउ खाँदै
एउटा थम्बनेल खिचिदिनु पर्यो।
मिठो छ।
ल देखाउ छोरी, चियर्स।
ल
ल
चियाको त खतरा गरेर
पिरो छ पिरो, चिसो भएको बेला साथीहरू पिरो चटपटे।
ए यता कपालतिर हालिदिरहेछ है।
तपाईँहरू पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ। उहाँले बनाएको पिरो पिरो यामी यामी। छोरी चाहिँ उहाँ
त्यो बन्दाको अचार
खाएर भेट्छौँ। साथीहरू पिरो चटपटे खाइसक्यो, सफा गर्दै हुनुहुन्छ।
खाइसकेको पक्कै आउँदैछु।
अब जानुपर्छ बाहिर। रातो भयो भने देखाएको जिब्रो, तर त्यति रातो पनि भएर हिँड्छ पर्छ, एकैछिनमा ऊ हुन्छ। अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू।
मैले खाएको लिएर डङ्ग नपर्नु नि, नढल्नु नि।
जति खाए पनि नलाग्ने ज्यान आनन्द छ। हामी जस्तो भए पो लागेर कसरी दुब्ला पनि तपाईँको ठिक छ, तपाईँलाई चाहिँ ठिक छैन, तर हामी देख्नेलाई चाहिँ ठिक छ। यतिको हुनुपर्छ ज्यान भनेको। भोलि पर्सि मोटाउनुहुन्छ, मोटाउने खालकै ज्यान छ नानीको त। स्किनहरू छालाहरू मोटो मोटो छ कि
मोटो थियो पहिला, अहिले दुब्लाएको थियो। ऊ के अरे इक्जामले पनि हो, पहिला पहिला अलिक मोटो।
टेन्सन
अस्ति नै आउँदाखेरि पनि मोटो थियो नि, जाडोमा आउँदा पनि। अहिले चाहिँ दुब्लाएको अरे। खाने चाउचाउ मात्र खाने दिनभरिमा एक टाइम मात्र।
किन मोटायो भनेर?
होइन, के अरे इक्जाम दिनु डिएससी आएपछि 12 बजी आइपुग्थ्यो रुम, अनि पकाएर लाग्थ्यो, अनि चाउचाउ खायो बस्यो।
अनि अब जन्डिस हुन्छ नि, त्यस्तो राम्रो ज्यान बिग्रेला।
ऊ यहाँ क्यामेरामा गर न, पिकाबु भन्दा क्यामेरामा
ल गर, यहाँ यहाँ क्यामेरामा हेर्दै भन न यहाँ। काबु
पिकाबु भन न, माया गरिदेऊ,
नमस्ते।
नमस्ते गर्दै दुइटा हातले यहाँ यहाँ क्यामेरामा नमस्ते।
ल युट्युब फ्यामिली नमस्ते। कति राम्रो नानी बाबुहरू छ तपाईँको भन्नुहुन्छ है। झन् त्यही माथि यहाँ के के गरेर देखाइन्छ छोरा र छोरीले।
ल नाच्दैछ अर्को।
ओह ओह कोही कोहीमा नाच्दैछ।
म चाहिँ
खानु न खानु, खानु मजाले पाइन्छ हौ, के को लाज। बेबी मुख चुठेर आउन जाऊ,
बनाना।
धुने ल्याइदिउँ पानी। कस्तो खानु नमानेको हौ, पिरो अमिलो भए खाइहाल्ने, नत्र केही नखाने भन्छ। के छ है साथीहरू, भिडियो हेरेर आज टमाटर टिप्नु भएको थियो, देखाउँछु भनेको थिएँ।
छोड्नु पर्दैन।
हेर्नु भित्र हामी खाजा बनाउनुतर्फ लाग्यौँ, गाडी आएर आज चाहिँ चाँडै लिएर गइसक्यो। फर्स्ट लट निस्केको थियो टमाटर चाहिँ एकदमै यहाँ यो वरिपरि फल्ने भन्दा एकदमै राम्रो, किरा सिरा केही नलागेको एकदम राम्रो थियो। अब तपाईँहरूलाई अर्कोचोटि निकालेपछि देखाउनेछौँ है त, भिडियो हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ घर बस्दा वर्षा दिक्क लाग्यो। मम्मु छोरी अगाडि देखिहाल्नु भयो, म र छोरा बिहाइन्ड the camera छौँ। अनि के छ त हजुरहरूको हालखबर? अँ बोकी भयो त घर जाने। ओ दिदी त कति ज्ञानी भएर हिँडेछ। के बाबा हजुर के ए डुल्नु गएको प्लस खोर्सानी, हरियो खोर्सानी अचार खानुलाई नभएर खोर्सानी पनि लिनु गएको साथीहरू। अनि नानी बाबुहरूलाई पनि लगेको, कति घरमा राख्नु उनीहरूलाई भनेर आज चाहिँ लिएर हिँडेको हामी सँगै। देख्न सक्नुहुन्छ है, म देखाउँछु है त।
ऊ त्यहाँ हाम्रो खेती ऊ त्यो हेर त, हाम्रो खेती ऊ त्यहाँ,
बाबु नानी दुइटालाई लिएर हिँडेको,
तिम्रो खेत, भाइको खेत।
हेर्नु है त।
भाइलाई यता यहाँ ममुलाई
हाम्रो खेत। गाडी आइसक्यो, ल आउनु आउनु।
पक्र पक्र पक्र।
खाली बोकी, यो मान्छे खाली बोकी भन्छ है। हामी घुम्नु गएको भनिदियो छोरा।
हामी खेती गएको घुम्नलाई
घुम्नु, खेत घुम्नु, स्यालाइन बोक्नु न यसरी नै। एउटा थम्नेल हानौँ चारजनाको, कस्तो राम्रो देखेको ग्रिन सिन भएर के।
त्यहाँ बसेर खिचौँला हौ अहिले।
ए आहा, यता आउनु, यता
कता हो हामी त चेलिँदो रहेछ त। ल
हाँस न, यता हेरेर हाँसिदेऊ।
ऊ त्यहाँ हेर त।
लु दिँदैनन् साथीहरू, राम्ररी थम्नेलको लागि खिच्नु पनि के गर्नु।
ल ल ल
ल हामी चाहिँ
ऊ त्यहाँको टमाटर टिपेको हो क्या सम्झना बहिनीको।
जाने हो तलतिर। हाम्रो खोर्सानी कत्रो कत्रो भएको, सम्झना भाउजूको खोर्सानी उतापट्टि होइन पिरो, एक दुईवटा माएर लग्नु पर्थ्यो, त्यो चाहिँ अचारमा हाल्नुलाई।
त्यता छ कि ऊ त्यतातिर छ, सोध्नुपर्छ अहिले।
कसको खोर्सानी त यहीँ भने होइन बाटोमा।
साथीहरू लु है, खोर्सानी चाहिन्छ भने लिन आउनु होला, फेरि बोलाएन भन्नुहुन्छ होला, कति बोलाउँछन्, आउनुहुन्न तपाईँहरू।
घाँस चाहिँ
कति मजाको घाँस भइसकेको छ हौ आमा। हामी चाहिँ खोर्सानी टिप्न आएको।
ऊ हेर्नु त, यो घाँस कति हुन्छ।
त्यही त ऊ त्यो घाँसहरू सबै काट्ने हो रे के,
ऊ त्यो यो गराएको नि काटिदिएर हुन्छ होला।
यो छैन रे के केही पनि खेतबारीहरू।
भैँसीहरू खेतबारीहरू
ए खेत सरी गाई बस्तु हेर्नु, हड्डी बिनाको जिब्रो चिप्लिहाल्यो साथीहरू। गाई बस्तुहरू छैन रे, भैँसीहरू।
सानो बुढीले लिएर आएको।
कसले? ए
आउनु
हेलो, के छ हौ हालखबर? तपाईँ त गायब त, आउनु न एकछिन यता, आउनु यता, आउनु न, म खानेकुरा दिन्छु। आउनु एकछिन, अनि जानुपर्छ क्या, हामी पनि जाने।
गइहाल्ने हामी पनि।
छैन के को घाँस, भर्खर आएको।
घाँस नकाटे
तपाईँ आउने हो फेरि? के गरेर घाँस काट्नु आउने रे त फेरि? हामी त्यहाँ आउँछौँ नि त, आउनु न त, सँगै खोर्सानी पुऱ्याएर ज्याकेट लाएर आउँला। आउनु आउनु, यहाँ आउनु न, यसो गफ लाम आउनु न। आएपछि पो गफ लाइन्छ त, नआइकन गफ लाइन्छ। हेर्नु त साथीहरू, खोर्सानी कति धेरै छ है, लिन आउनु। फ्रीमा लिन आउनु भन्दा पनि कोही आउनुहुन्न, के गर्नु। मम्मीलाई सोद्धा हुन्छ अहिले। ल खोर्सानी कति चाहियो साथीहरू, ल हेर्नुहोस् यहाँ फुलहरू त्यो पिरो खोर्सानी कता छ भनेर सोध्नु त। लु लु टिपम ल, छिप्पेको दुई चारवटा। ल पुरै यो खोर्सानी जति देख्नु भयो नि, यो सबै हाम्रै हो है साथीहरू। कति धेरै छ, कति छ कति तरकारीको खोर्सानीको त के पिर। अचार अचार अब भरे बनाएपछि थाहा हुन्छ के के को बनाउँछु नि म।
जाने हामी पनि। घाँस चाहिँ अनि कहाँ घाँस भन्नु त्यस्तै हो, जब काटे पनि हुन्छ, नकाटे घाँस मात्रै हुन्छ।
सुन्नु है गफ साथीहरू, के के गरे हुन्छ अरे। भोकै राखे पनि आफ्नै गाई हो क्या अरे, आफ्नै भैँसी हो भन्नु न। लु एकछिनै साथीहरू, म खोर्सानी टिप्छु अनि मात्र कुरा गर्छु। टिपेको अरे साथीहरू, यहाँ हेर्नु न, यति टिपेको छ, मान्छे पनि तर्सिने गरी। खोर्सानी टिप्ने त बहाना मात्र हो, घरबाट निस्किने चाहना हो अरे के। ल अझ पानी परेर मौसम यस्तो छ। उनीहरू चाहिँ गइसक्यो ठुलोबाबा एउटाको अङ्कलसँग
बाबाको खेत रहेछ
हो। मैले त देखेको छैन।
त्यो पनि हाल्नुपर्छ।
हाल्नु कति घर बस्नु हो, दिक्क लाएर आइसकिसक्यो।
खोर्सानी टिपेको रे कति 7-8 वटा रहेछ, त्यो पनि छ कि छैन।
यति थोरै छ। हिँडेको नि साथीहरू, यस्तो छ है हाम्रो चाहिँ पुरा गाउँले नै देख्छौ यो ठाउँहरू चाहिँ के टोटल्ली। हेर्नु न ल।
ओ उहाँ केटाकेटीहरू पसिरहेको।
मा व्यस्त छ साथीहरू, खाना बनाउने टाइम भइहाल्यो। हेर्दा हेर्दै खाजा खाँदा खाँदै डुल्दा डुल्दै अनि दाल खाना रेडी भइसकिसक्यो। दाल चाहिँ प्रायः पकाउनै पर्छ, किनभने फ्राई तरकारी बनाउँछौँ नि त धेरै जसो कहिलेकाहीँ।
त्यही भएर। अनि यता चाहिँ हेलो के गर्दै हुनुहुन्छ हौ फेरि?
हेलो, म खुट्टा खोल्दैछु।
ओ चिकन फिट बनाउँदै हुन्छ, सबैलाई मनपर्छ क्या। हाम्रो घरमा चाहिँ पुरै कुरुम कुरुम पारेर बनाउँछौँ साथीहरू। अहिले बनायो भने रेसिपी पनि देखाइहाल्छौँ हजुरहरूलाई, इन्जोय गरेर हेर्नु होला है त। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ,
सफा गर्दैछु म चाहिँ।
मेहनतिलो हुनुहुन्छ
खानु मन लागेपछि जागर चाहिँ चल्छ फेरि।
त्यत्तिकै होइन, बनाउँदै हुनुहुन्छ साथीहरू। यस्तो मजाले वहाँनिर
मन पराउँछ है, कति मिठो खान्छ, त्यही भएर पनि अलिकति दिइराख्नुपर्छ।
ल्याइदिनै पर्छ। बाबु नानीलाई एकदम मन, मासुभन्दा पनि यस्तो खुट्टाहरू फ्रेस फ्रेस काट्ने बित्तिकैको ल्याइदिन्छौँ कि कति मन पराउँछ, त्यही भएर पनि ल्याएर बनाउनै पर्छ साथीहरू।
हो है, कति मन पराउँछ।
कति यसो अब हामी प्रायः जस्तो चिकन बफ मटनहरू चाहिँ बिहान खान्छौँ नि त, बेलुका भन्दा पनि बेसी बिहान खान्छौँ।
हो
ड्याडीलाई प्रेसर पनि छ, अनि त्यही भएर पनि हामी मासुहरू केही ल्यायो भने बिहानै खान्छौँ। त्यही भएर हजुरहरू कति भेज बनाएको भन्नुहुन्छ होला मैले बनाउँदाखेरि, बेलुका चाहिँ हामी प्रायः भेज नै खान्छौँ, प्रायः जस्तो बिहानै हुन्छ। त्यही भएर अन्यर्थ नसोच्नु होला साथीहरू। त्यही पनि हामी तरकारी 5 खाल भनेको तरकारीको खानीमा बसेपछि त हरियो परियो त छुटाउनै मिलेन, एक टाइम त खानै पर्यो, त्यही भएर पनि हो।
खाने
भिडियो इन्जोय गर्नु होला, हेर्नु होला भन्न चाहन्छौँ।
रमाइलो गर्नु होला।
अब म चाहिँ अचारको लागि रेडी गराइदिँदै गर्छु। अहिले मोल्नु चाहिँ जसले मले पनि हुन्छ साथीहरू भन्दै म चाहिँ लागेँ। यहाँनिर के हो ग्यास सक्यो क्या, आलु रेडी गराउनु पर्ने छ।
सक्यो भने यहाँ
आज त आलु र अनि केराउ र अनि छोपको मात्र बनाउने, किनभने अमिलो छ नि त।
आलु
जिरा ल्वाङ सुकमेलहरू सबै इन्ग्रिडियन्ट्स पिसिसके साथीहरू। अनि तेल चाहिँ एकदमै धेरै राख्नुपर्ने हुन्छ नि त, किनभने यत्रो खुट्टा फ्राई गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नु है त हामी कसरी बनाउँछौँ भनेर। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर छि भनेर कमेन्ट चाहिँ नगर्नु होला है। मान्छेहरूलाई कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन, कसैलाई कलेजो मनपर्छ, कसैलाई मन नपर्ला, कसैलाई खुट्टा मनपर्छ, कसैलाई मन पर्दैन। त्यसमा माइन्ड गर्नु हुँदैन मान्छेले खानेकुरामा, र छि पनि नभन्नु होला भन्दै अब चाहिँ म लाग्छु तरकारी पकाउनु। उता अचारको लागि तामझाम गर्दै हुनुहुन्छ। आलस त्यहाँ छ, आलस यहाँ छ। खोर्सानीहरू त बु गर्ने होला होइन, पिस्ने कि झान्ने? तेल र बेसार त अलिकति झान्नै पर्छ त, कि उयै तेल हालिदिउँ चोखै?
हुन्छ, कुनमा बनाउनु?
उयो गरिहाल्नु त उयो, अनि खोर्सानी पिस्नु ल, तेल यहाँ अलिक थपिदिन्छु म।
भिनाजुले मेसेज गर्नुभएको?
बेसार अलिकति हालिहाल्नु त त्यहाँनिर अचारको लागि झान्नलाई पहिला तेल हालिदिनु पऱ्यो साथीहरू। साथीहरू मैले चाहिँ कराईमा राखिसकिसकेँ। अब पिरो ठिक्क हाल्नु न, धेरै पनि नहोस् धेरै उ पनि नहोस्। ल यसलाई चाहिँ तेल एकदमै चाहिन्छ नि त, भुट्नुपर्ने हुन्छ। ल अब बनाउँदै देखाउँदै गर्छु हजुरहरूलाई। बेलुकाको खानामा दाल, अचार, खुट्टा फ्राई। अचार चाहिँ बनाउँदै हुनुहुन्छ उहाँले, खाएर भन्नुपर्छ है कस्तो। अचार त हाम्रो घरमा प्रायः डेली नै बन्छ साथीहरू, केही न केहीको जेको भए पनि बनाउनै पर्छ। अचार बनेन भने त खानै रुच्दैन।
पोक्यो, पक्कै नै नुन पुगेको छैन। चाख्ने तपाईँ दिनुहोस् त, टेस्ट गर्नुहोस्। नुन त पुगेको छैन होला, पुगेको छैन,
नुन पुगेको छैन, के पुगेन हौ अलि।
आलस पुगेको छैन।
आलु पनि अलिक थोर भएछ,
थप्यो नि त उयो के अरे प्याज थप्यो नि त।
प्याज नत्र ठिक्क हुन्थ्यो। ल त साथीहरू अब एकछिन फाइनल लुक्स चाहिँ यस्तो भएको छ साथीहरू, देख्नुभयो नि, यम्मी यम्मी।
कति हालौँ नुन?
साथीहरू हाम्रो चिकन फिट चाहिँ यस्तो भइसकिसक्यो। यता आज आइतबार भनेर बिर्सेछौँ, ड्याडीलाई भुजिया बनाइदिन लाग्दै हुनुहुन्छ। अब खानासाना खाएर माथि गएर भेट्नेछौँ है त। कस्तो लाग्यो हेरेर भन्नु होला। मजाले खराएर टमाटर मरमसलाहरू राखिसकेको। अब एकछिनमा यो रेडी हुन्छ, खान्छौँ अनि त्यसपछि माथि गएर हजुरहरूसँग भेट्छौँ।
हामी चाहिँ खानासाना खाइवरी आइसक्यौँ। मेरो बाबु चाहिँ सुत्नलाई रेडी छ। अब चाहिँ हामी नुनु गर्नुपर्ने हुन्छ। आजको भ्लग के कस्तो लाग्छ हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्छौँ। भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगमा।